हुनुहुन्छ होला होइन, म पनि सन्चै छु। फेरि पनि ब्याक भइसकेको छु मेरो न्यू डे न्यू भ्लगमा होइन। अनि अचेल चाहिँ मैले रेगुलर भ्लग पनि बनाएको छुइनँ किनकि म अलिक बिजी छु, सो त्यही भएर हो होइन। सो अनि अहिले चाहिँ यत्तिकै टक्क बसिरहेको होइन। अनि अहिले चाहिँ खासै आज त्यति धेरै चाहिँ उस छैन। सो अहिले चाहिँ अलिअलि काम छ, बजारतिर जानुपर्ने, अनि यो भात खानु गर्नुपर्ने काम छ, किनकि भोलि यहाँनिर जग खाने हो नि त हाम्रो घरको। सो त्यही भएर अलिअलि यसो इधर उधर गर्नुपर्ने हुन्छ, त्यही हो है। अनि अहिले चाहिँ यत्तिकै भर्खर सुतेर उठेको, अल्छी लागिरहेको छ, के गर्नु, अल्छी भने कति लाग्यो हो, झ्याउ लाग्दो है, गाह्रो छ मलाई। काम गर्दा नि अल्छी लाग्छ, नगर्दा नि अल्छी लाग्छ, गाह्रो छ हौ, गाह्रो गाह्रो। सो अब चाहिँ बजार जाने हो क्या अरे, अनि बजारबाट आएर यता यो अलिअलि काम गर्नुपर्ने छ, त्यही हो। अहिले चाहिँ म बाख्रा खोल्नलाई टक्क धान सान ठिक पारिरहेको थिएँ होइन। फेरि अनि उता राँगालाई सुई हान्ने मान्छे पो आएछ, बाबुहरू छैन, बुवाहरू बजार जानुभयो, बुवा र बिमला नै बजार गएको छ होइन। अनि म चाहिँ घरमै छु, म चाहिँ गइनँ है, अघि म जाने भनेको थिएँ, फेरि नगएको, मेरो चाहिँ केही काम भएन। अनि त्यति बेला म बाख्रा खोल्छु भनेर बसेको त, टक्क बाख्रा खोल्नु आयो, फेरि यो सुई हान्ने मान्छे आएछ राँगालाई। अनि अब एकछिन अहिले नखोल्ने, अहिले क्यान्सल बाख्रा खोल्ने, अब अलिअलि बुवाहरू आएपछि खोल्नु पर्ने हुन्छ। अनि अब बुवाहरू नि फर्किने बेला भइसक्यो अरे बजारबाट, अनि त्यही भएर अब यो थन्क्याउने होइन। अनि टक्क अब राँगालाई सुई हान्नु त सक्दैन, दुईजनाले बुवा आउनुपर्छ। त्यो मान्छे चाहिँ माख्राहरू गएको छ बाख्रालाई सुई हान्न होइन। त्यही त। अनि अब यो टक्क राखेर अहिले खोल्ने कुरो भएन, राख्यौँ अहिलेलाई, यता थन्क्याइदिउँ। हो त्यही त। अनि अब मेरो काम चाहिँ फेरि यता गोठ भत्काउने बानी छ क्या, त्यो सानो त्यो पहिला खराखर बनाएको थिएँ मैले, हो त्यो नि भत्काउनु पर्ने छ। काम त अलिअलि छ होइन, गर्नुपर्छ। उफ, गाह्रो छ साथीहरू यार, क्या बिर्सिदिएर क्या, भोलिको लागि त्यो के अरे यस्तो भाटाहरू चाहिने थियो है, त्यो त बनाउनु बिर्सिरहेको, त्यहाँ गोठ पनि भत्काएको छैन। अब चाहिँ भर्खर सम्झ्यो, अब फटाफट कति 14वटा चाहिन्छ भन्ने भाटा पनि, सानो सानो भाटाहरू टक्क 14वटा चाहिन्छ भनेको छ होइन। सो यहाँनिर चाहिँ यो बाँस रहेछ, यसको त हुन्छ होला जस्तो लाग्छ, सुकेको छ है, हुनु त पर्ने हो, हुन्छ होला, दह्रो छ होला हौ, ओ दह्रो रहेछ जस्तो लाग्यो। सो यो एउटा हुन्छ होइन, अरू पनि काट्नुपर्ने 14वटा, 14 भनेपछि 14 यिनीहरूले भनेको 14, त्योभन्दा बढी नै काट्नुपर्ने हुन्छ है। सो त्यही हो। अब यो टोकारौँ, मोबाइल समाउने मान्छे छैन, साथी छैन, के गर्नु, मोबाइल क्यामेरा अफ गर्दै काम गर्दै गर्नुपर्ने हुन्छ। यो काम गरेर मुखले मात्र भन्नुपर्ने हुन्छ, देखाउनु पाउन्न, गाह्रो छ। टक्क यसलाई टुकारौँ होइन, अनि फेरि भेटौँला। टक्क बाँस पनि काट्यो होइन, यो एउटा ठुलो टुप्पा सुकिया रहेछ यसको, अनि बाँस टक्क काट्यो। त्यहाँनिर एउटा सानो टुक्रा आएको सुकेको टुक्रा त्यो र यो भएपछि त कसो नपुग्ला र भन्ने मेरो आशा होइन। हेरौँ पुगेन भने चाहिँ अब अरू बाटाहरूको बनाउनुपर्छ, काठहरूको। अब त्यहाँ ठुल्ठुलो बाँस काट्नु नि त्यही अब भाटाको लागि पनि। त्यो त मैले के अरे के भन्छ अरे टुप्पा भाँचेको रहेछ, सुक्या रहेछ, भाँचेर सुकेर रहेछ, अनि त्यही भएर काटेको। यो हाम्रो मरिच यस्तो दामी पाराले फलेको कता हो यो मरिच बल पाराले फलिरहेछ है। माथि पनि छ, गोठतिर पनि छ, यता पनि छ मरिच होइन, बवाल छ। यसलाई यस्तो गरेर बोक्नुपर्ने हुन्छ टक्क लाएर। बुवा चाहिँ मासतिर के अरे बाख्रा काटे, बाख्रा होइन खै के काटेको छ अरे बाख्रा, खै के त्यस्तै बाख्रा पठिङ सठिङ के काट्यो होला। अनि त्यसको मासु लिनु जानु भएको छ। अनि त्यसपछि बुढाबुढी चाहिँ उता मामा घर गएको छ, अहिले एकछिन आउँछ होला। अनि भुँडी चाहिँ घरमै बसिरह भन्दा पनि के के काम गरिरहेको छ होइन। अनि मेरो काम चाहिँ यस्तो छ, फेरि त्यहाँ भत्काउनु पनि भोलि बिहान छिट्टै आउँछु भनेर इन्जिनियरहरू चाहिँ।
सो त्यो भएर छिटो काम गर्नुपर्ने हुन्छ। भोलि बिहान त रेडी बनाएर राख्नु पऱ्यो नि त, रेडी बनाएर राख्यो भन्ने कुराहरू त। सो त्यही भएर फास्ट फास्ट हान्नुपर्ने हुन्छ। उफ, यहाँनिर चाहिँ यति 7वटा चाहिँ तासेर टक्क चुचो बनाएँ, अरू चाहिँ भ्याएन चुचो बनाउनु होइन। अब किनकि रात परिसक्यो नि त, त्यहाँदेखि गोठ पनि भत्काउनु पर्ने छ। अब फास्ट गरेर त्यो गोठ भत्काउनु, बाङ्गो भत्काउनु त्यो जस्ता जस्ता निकालेर, जस्तो नै त्यो टेन्सन निकालेर अनि यता अलिअलि बाङ्गो बनाउनुपर्छ। अनि भोलि बिहान गर्नुपर्छ नभ्याएको, किनकि अहिले 5 बज्नु लागिसक्यो होइन। त्यही त हो नि, गाह्रो छ। आज यो भत्काउने भनेको साला कथा नै भइरहेको छ क्या। अब यो भोलि क्यान्सल, भोलि बिहान उठ्ने, त्यो फास्ट फास्ट गर्नुपर्छ किनकि भोलि इन्जिनियरहरू आउँछ। यो बिहानदेखिको भत्काउँछु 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 भनेको कथै भयो, कथा कथामै सीमित रह्यो क्या हो। अब टक्क लाएर बाख्रा चाहिँ सार्नुपर्ने हुन्छ। त्यो जाडो भइरहेछ, अब लुगा पनि लगाएको छैन, लुगा लाउनुपर्छ। त्यहाँनिर बाख्रा बाँधिरहेको छु होइन, त्यहाँबाट चाहिँ बाख्रा लिएर आउनुपर्छ। ए डाँडा पुगेर आउनुभयो नि सिस्नेरी? ए ल ठिक छ भनेको थियो। सार्नुपर्छ, जाडो भयो। कहाँ बाँध्ने हो त्यसलाई फेरि? पक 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 अथवा अलि मारिदिन्छु तर अहिले म साले। ल जा पक पक पक। के साह्रो जाडो पाएको रे। पक पक मर्ला साले फेरि त। होइन नि। हो बुढी चाहिँ उता घाँस चुन्नु हुँदैछ होइन। हा कुखुराले मकै खायो। हा मेरो हात के भएको यस्तो दुखिरहेको छ, यस्तोमा दुखिरहेको के भएको छ्या, जस्तै भएर। उफ भुल्यो। म यो कुकुरलाई उता लिएर आएको जान्छु। अब यो कुकुरलाई उता डुलाएर लिएर आउनु पर्ने हुन्छ, एक राउन्ड घुमाएर। नचले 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 भाइ, चुप चुप, पक एकछिन, पक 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 भने नचले एकछिन, नचले भाइ। हेर अहिले तेरो अहिले मैले कुटे खोजिस् क्याममा दिन्छु। यसलाई खोल्नु लाग्यो भनेर यो खुसी भयो आज। न्युन तँलाई खोल्या खोले हो। एकछिन पक। ल हिँड्का हान्छस्। हिँड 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 भाइ। छैन अहिले दिने। ल ल हिँड हिँड हिँड। यसलाई चाहिँ यो बजारतिर धेरै डुल्यो भनेर टक्क बाँधेर राखेको होइन, छोड्यो भने भागिहाल्छ। आइज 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 अरे छोरी कुटु कुटु। ए लुगा पनि खिलेर हिँड्छ। ए न नानी लड्छ। ए के खोजेको यसले, के खोजेको के हो? अच्छा अझै त्यतिखेर म आइज उता हिँड। कुद फेर नकुद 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 जो जो नानी बाहिर जो जो तिमी जो। साथीहरू यो चाहिँ नेक्स्ट डे हो होइन। हिजो चाहिँ मैले भिडियो पुरै बनाइनँ नि त, अनि दुई दिन आज र हिजोको भिडियो चाहिँ एकैचोटि हाल्न आएको। अनि आज यो नेक्स्ट डे हो। सो अहिले चाहिँ बिहान बिहानै उठ्नु पऱ्यो आज, यस्तो रिस उठ्यो नि, 6, 6:30मै उठ्नु पऱ्यो, यस्तो दिमाग खराब। सो अब चाहिँ बिहान बिहानै उठेर यो हिजोको गर्छु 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 भनेर कतिचोटि भनेको थिएँ, र त्यो काम गर्नुपर्ने हुन्छ होइन। भत्काउनु टक्क लाएर यो भत्काउनु पर्ने हुन्छ होइन। यहाँको दाइ चाहिँ आइसक्यो नाप्नलाई। अनि यो अब इन्जिनियरहरू पनि आउँछ होला छिटै, 7 बजीतिर आउँछ भन्थ्यो, छिटै आउँछ होला। अब यो बाङ्गो भत्काउनु पर्ने हुन्छ हामी चाहिँ होइन। सो यहाँबाट गल पनि के कति सो शीत परेर छ्या, जाडो पनि के साह्रो हो। अब टक्क लाएर त्यो बाङ्गो उखाल्नु पर्ने हुन्छ। अनि त्यसपछि जेसिबीलाई पनि फोन गर्नुपर्ने छ, जेसिबी पनि छिटै आउँछ होला। अनि आज चाहिँ लामा ल्याएन क्या, लामा ल्याउँथ्यो होइन। सो आज नल्याउने, अब एकचोटि पिल्लर के अरे पिल्लर उठाउने बेला मात्र ल्याउने भन्ने कुरा भयो। 27 गतेतिर ल्याउने यो लामा चाहिँ।
आज चाहिँ ल्याएन। सो यत्तिकै टक्क अलिअलि पूजासुजा गरेर जग मात्र खनेर राख्ने होइन। अनि त्यही त हो नि। सो अब एकछिन भेटौँला। अब मोबाइल समात्ने मान्छे छैन, काम गर्दाखेरि मोबाइल त अब गोजीमा राख्नुपर्छ होइन, हातमा समात्दै काम गर्ने कुरा आएन, राख्ने ठाउँ पनि छैन नि त। सो त्यही हो है। ओ साथीहरू, हाम्रो चाहिँ होइन टक्क जग सग पनि खनिसक्यो होइन। भिडियो बनाउँछु भनेको भिडियो नै बनाउनु पाइनँ, किनकि भ्याउन्न नि त, यता हेर्नु पऱ्यो उता हेर्नु पऱ्यो के के गर्नु पऱ्यो। सो अनि अहिले बेलुका भइसक्यो नि त, यता टक्क बाटो साटो बनायो होइन, यता जग बनायो, जग खनियो होइन। अब फेरि यहाँनिर पाइप मिलाउनु छ, यिनीहरूको पाइप यो तार सार पाइप साइप बिहान खोलेर राख्यो, अब मिलाउनु पर्ने हुन्छ। सो त्यही त अनि होइन, कामै भिडियो गर्नु भएन, निकै बिजी हुन्छ नि त, यो काम गर्नु पऱ्यो यताउता, दिमाग खराब छ है, त्यही हो है। अनि सो अब भिडियो पनि धेरै लामो त भएको छैन होइन, धेरै नि बनाइनँ। सो बनाउँछु भन्ने सोचेको थिएँ, अघि नै खनेको नापेको ओरेको सबै बनाउँछु भनेर सोचेको थिएँ, तर भ्याएन होइन। यताउता कुद्दै कुद्दै कहिले कोहीले के माग्छ कोहीले के माग्छ, त्यही त अनि यताउता गर्दा गर्दा भएन होइन। अनि त्यही हो, अब भिडियो यहीँ इन्ड गरिदिन्छु, किनकि अब रात परिसक्यो नि त, कति योभन्दा के भिडियो बनाउनु अब होइन, लामो भिडियो बनाउनु नि हुन्न। त्यही भएर हस् त, bye bye guys, see you in next video. लास्टसम्म हेरिदिनु भएकोमा धन्यवाद। अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु, अनि बेल आइकन थिच्न चाहिँ नबिर्सिनु होइन। अनि लाइक सेयर कमेन्ट चाहिँ बिर्सिनु भएन नि फेरि होइन। त्यही हो, हस्, thank you guys, bye bye.